सञ्चालक आदरणीय तथा मेरो मित्र घनश्याम भण्डारीज्यू, यस होटेल उद्घाटन कार्यक्रमका प्रमुख अतिथि तथा उलारी नगरका नगर प्रमुख आदरणीय दाइ खड्ग फागुज्यू, त्यस्तै विशिष्ट अतिथि उलारी नगरका नगर प्रमुख लक्ष्मी भण्डारीज्यू, त्यस्तै विशिष्ट अतिथि उलारी उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रितम खड्कीज्यू, त्यस्तै बेस क्याम्पका प्रमुख उलारी प्रहरी कार्यालय प्रमुखज्यू, सञ्चारकर्मी साथीहरू, त्यस्तै उलारी जेसिस 2020 का अध्यक्षज्यू र सम्पूर्ण नगरका वडा अध्यक्षज्यूहरू र यस ड्रिम्सका कर्मचारी भाइ बहिनीहरू र यहाँ पाल्नुभएका अतिथिज्यूहरू, साथै आगन्तुकहरूमा मेरो न्यानो नमस्ते। अब सम्पूर्ण कुरा हाम्रा सहकर्मी भनौँ या उदयचन्द्र श्रेष्ठज्यूले भनिसक्नु भएको छ। मैले अस्ति नै प्रेस मिट गर्दाखेरि एउटा कुरा भनेको थिएँ, यो ड्रिम्स होटेल प्रणालीलाई पूर्वको उत्कृष्ट बनाउँछु भनेर भनेको थिएँ। त्यसमा के छ भन्दाखेरि यहाँ जुन हाम्रो होटेल डिएस पनि लेखेका छौँ, डिएसको मिन्स ड्रिम सर्भिस हो। हाम्रो जुन जब चाहिँ गेस्ट छिर्नुहुन्छ हामीले एउटा वेलकमिङ गर्ने एउटा रिसेप्सनिस्ट राखेका छौँ र टेबलमा पुगिँदाखेरि हाम्रो 10 मिनट्सभित्रमा अर्डर गरेको 10 मिनट्सभित्रमा चाहिँ हामीले चाहिँ गुड्स या फुड्स डेलिभरी गर्नेछौँ। त्यस्तै हामीले भिजिट नेपाल 2020लाई मध्यनजर गर्दै हामीले चाहिँ पर मन्थ एराउन्ड 10,000 बाहिर तथा आन्तरिक गेस्टलाई चाहिँ भित्राउने योजना बनाएका छौँ। त्यस्तै यहाँ कन्स्ट्रक्सन भइरहेछ, उतापट्टि पनि स्टेज, साथै हाम्रो त्यो पार्किङ र किड्स जोन, यहाँ बच्चाहरूलाई पनि एउटा पारिवारिक वातावरणमा चाहिँ रमाउने एउटा हामीले यो ड्रिम्स होटेल चाहिँ स्थापना गरेको हजुरहरूलाई जानकारी छ। साथै हामीले चाँडै नै यसलाई चाहिँ हामीले ट्रेनिङ सेन्टर स्कुल जुन चाहिँ उलारी नगरभित्र जो चाहिँ रहेका छन् हामी पब्लिक एराउन्ड 1,30,000जना, त्यहाँबाट चाहिँ हामीले एराउन्ड यहाँबाट चाहिँ केही कुरा सिकेर गयो भने विदेशमा होस् या कुनै पनि एउटा रेस्टुरेन्टमा उहाँहरूलाई जिउन सहज हुनेछ। र प्रदेश नम्बर 1कै उत्कृष्ट जुन चाहिँ विनय च्याउ उद्योग छ, यहाँबाट प्रोडक्ट भएका च्याउलाई चाहिँ हामीले 35 प्रकारको चाहिँ दिनेछौँ। त्यो चाहिँ हामी एकछिनमा यसो प्रसादको रूपमा ग्रहण पनि गर्नेछौँ भन्दै तपाईँहरूको यो अमूल्य समयलाई थाँती राख्दै यहाँ पालिदिनु भएको छ। यसमा मेरो व्यक्तिगत तथा यो ड्रिम्स होटेल टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु र आजको यो उद्घाटन कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। नमस्ते।